नमस्कार भाइ बहिनीहरू, आजको कक्षामा हामी बुँदा टिपोट, सारांश लेखन र त्यसपछि जीवनी रचना अभ्यास गर्दैछौँ। क्लारा जेटकिनको जीवनी हामीले पढ्यौँ। यस जीवनीलाई आधार मानेर, यस जीवनीमा भएका अनुच्छेदलाई आधार मानेर हामी बुँदा टिपोटको अभ्यास गर्छौँ। टिपिएका बुँदाका आधारमा सारांश रचना गर्छौँ र त्यसपछि क्लारा जेटकिन अन्तर्राष्ट्रिय व्यक्तित्व भएको कारणले अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी रचना अभ्यास पनि हामी गर्छौँ। सर्वप्रथम म भाइ बहिनीहरूलाई बुँदा टिपोट कसरी गर्ने, बुँदा टिपोट के हो, बुँदा टिपोट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यी कुराहरूमा केही कुराहरू बताउँछु। हुन त भाइ बहिनीहरूले बुँदा टिपोट, सारांश रचना, जीवनी रचना यी सबै कुराहरू अघिल्ला कक्षाहरूमा पढिसक्नु भएको छ। त्यसकारण फेरि पुनः क्लारा जेटकिनको विशिष्ट अनुच्छेदलाई, उनको जीवनीको विशिष्ट अनुच्छेदलाई आधार मानेर आज हामी बुँदा टिपोटको अभ्यास गर्दैछौँ। भाइ बहिनीहरू, स्लाइड हेर्नुहोला। बुँदा टिपोट, सारांश लेखन र जीवनी रचना अभ्यास। बुँदा टिपोट, वास्तवमा बुँदा टिपोट के हो त भाइ बहिनीहरू? कुनै पनि लेख वा भनाइलाई राम्ररी पढी त्यसको सार खिचेर टिप्नु नै बुँदा टिपोट हो। दिएको गद्यांशलाई बुँदामा सार खिचेर टिपोट गरिएको अंशले कुनै पनि कुरा स्मरण गर्न सजिलो हुन्छ। यसले लेखनमा तीव्रता ल्याउन, स्मरण शक्तिमा विकास गर्न र सार खिच्ने क्षमताको वृद्धि गर्न सहयोग गर्दछ। भनेपछि अब बुँदा टिपोट भनेको के हो भन्दाखेरि हामीले दिएको जुन अनुच्छेद छ त्यो अनुच्छेदमा व्यक्त भावलाई, व्यक्त विचारलाई, त्यसको मूल कुरा नछुट्ने गरी त्यसको सार खिच्ने कुरालाई नै हामी बुँदा टिपोट भन्छौँ। त्यसको मूल कुरालाई, मूल सारलाई खिचेर हामीले बुँदाहरू बनाउँछौँ र ती बुँदाका आधारमा एक तृतीयांश नघट्ने गरी अथवा 3 भागको एक भागमा हामी सारांश लेखनको अभ्यास गर्छौँ। भाइ बहिनीहरूले अहिले स्लाइडमा हेर्नुभयो, त्यहाँ बुँदा टिपोटको चाहिँ परिचय दिएको थियो। पक्कै पनि भाइ बहिनीहरूले बुँदा टिपोटको परिचय बुझिसक्नु भएको छ। अब हामी बुँदा टिपोट गर्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, यी कुराहरू हामी अध्ययन गर्दैछौँ। भाइ बहिनीहरू, अब त्यहाँ स्लाइड हेर्नुहोला। बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू। पहिलो कुरा, दिएको अंशलाई राम्ररी भावबोध नभएसम्म पटक पटक पढ्नुपर्छ। त्यसपछि उक्त अनुच्छेदका मुख्य मुख्य कुराहरूमा रेखाङ्कन गर्नुपर्छ। ती रेखाङ्कित अंशहरूबाट सङ्ख्यात्मक रूपमा बुँदाहरू टिप्नुपर्छ। बुँदा टिपोटको क्रियापद असमापक नै बनाउनुपर्छ। अहिले भाइ बहिनीहरूले पढ्नुभयो, सुन्नुभयो, मैले पढेर पनि सुनाएँ। त्यो दिएको अंशलाई पटक पटक त्यसलाई नबुझेसम्म अथवा बोध नगरेसम्म अथवा बोध ग्रहण नहुन्जेलसम्म त्यसलाई हामीले पढ्नुपर्छ। भाइ बहिनीहरूले पनि त्यसरी नै दिएको एउटा अनुच्छेदलाई पढ्नुपर्छ। त्यसपछि त्यो दिएको अनुच्छेदभित्र रहेका मुख्य कुराहरूलाई हामीले रेखाङ्कन गर्नुपर्छ। रेखाङ्कन गरिसकेपछि ती रेखाङ्कन गरिएका कुरालाई टिपोट गरेर हामीले लेख्नुपर्छ र लेख्दाखेरि असमापक क्रियापदको प्रयोग गर्नुपर्छ अथवा वाक्य पुरा गर्नु हुँदैन। वाक्य पुरा गर्दाखेरि क्रियापद हुन्छ। राम घर जान्छ भन्यो भने क्रियापद हुन्छ। यसलाई हामीले बुँदा बनाउनुपर्छ। बुँदा भनेको जान्छलाई जाने, जानु, यसरी चाहिँ असमापक रूप हामीले बनाउनुपर्छ र यसरी चाहिँ बुँदा टिपोट गर्नुपर्छ। एउटा नमुना हेरौँ है त भाइ बहिनीहरू, हामीले कसरी बुँदा टिपोट गर्ने त। हेर्न सक्नुहुनेछ। एउटा प्रश्न छ यहाँ, जर्मनीमा समाजवादीहरू निकै सक्रिय हुन थाले। समाजवादीहरूको बढ्दो सक्रियता तत्कालीन जर्मनी सरकारलाई मन परेन।
यो वाक्य हो। अब यसलाई हामीले बुँदा बनाउँदाखेरि हेर्नुहोला भाइ बहिनीहरू, सबभन्दा पहिला जर्मनीमा समाजवादीहरू निकै सक्रिय हुन थालेमा, जर्मनीमा समाजवादीहरू निकै सक्रिय, यो मूल कुरालाई हामीले रेखाङ्कन गऱ्यौँ। त्यसपछि समाजवादीहरूको बढ्दो सक्रियता तत्कालीन जर्मनी सरकारलाई मन परेन। अब यो दोस्रो वाक्यमा पनि तत्कालीन जर्मनी सरकारलाई मन परेन भन्ने चाहिँ भावलाई हामीले रेखाङ्कन गऱ्यौँ। र सबभन्दा पहिला दिएको जुन अंश हुन्छ, दिएको जुन वाक्य हुन्छ या अनुच्छेद हुन्छ, त्यसका मूल कुरालाई हामीले रेखाङ्कन गर्नुपर्छ। जसरी अहिले मैले भाइ बहिनीहरूलाई दुईटा वाक्य भएको एउटा सानो अनुच्छेद र त्यो अनुच्छेदभित्र भएको मूल कुरालाई कसरी रेखाङ्कन गरेँ, त्यो रेखाङ्कन गरेर मैले भाइ बहिनीहरूलाई देखाएँ। अब त्यो रेखाङ्कित जुन शब्दहरू छ त्यसका आधारमा हामीले अब त्यसलाई चाहिँ बुँदा टिपोट गर्दाखेरि कसरी गर्ने त, कसरी असमापक क्रियापद राखेर अथवा कसरी असमापक क्रिया राखेर हामीले त्यसलाई बनाउन सक्ने त भनेपछि म यसको पनि विशेष अभ्यास भाइ बहिनीहरूलाई गराउँदैछु। ध्यानपूर्वक हेर्नुहोला, फेरि स्लाइड हेर्नुहोला भाइ बहिनीहरू। त्यहाँ चाहिँ फेरि एउटा प्रश्न दिएको छ स्लाइडमा, त्यो प्रश्नलाई हामीले कसरी चाहिँ बुँदा टिपोट गर्ने त भन्दाखेरि अब जर्मनीमा समाजवादीहरू निकै सक्रिय हुन थालेपछि उनीहरूको बढ्दो सक्रियता तत्कालीन जर्मनी सरकारलाई मन नपरेको भनेर हामीले बनायौँ। अब यसमा के गरियो भन्दाखेरि जर्मनीमा समाजवादीहरू निकै सक्रिय हुन थाले भन्ने वाक्यलाई यता थालेपछि भन्ने असमापक बनाइयो र समाजवादीहरूको बढ्दो सक्रियता तत्कालीन जर्मनी सरकारलाई मन परेन। अब यहाँ समाजवादीहरूको भनेपछि उनीहरूको भयो, यसलाई हामीले चाहिँ सर्वनाम राख्यौँ र बढ्दो सक्रियता तत्कालीन जर्मनी सरकारलाई मन नपरेको भनेर असमापक बनायौँ। र यसरी हामीले बुँदाको अभ्यास गर्न सक्छौँ। र यसरी बनाइएको जुन बुँदा छ, यो बुँदा चाहिँ असमापक क्रियामा छ। असमापक क्रियामा हामीले बुँदा बनाउनुपर्छ। र मैले समापक दुईटा वाक्यलाई कसरी चाहिँ बुँदा बनाउने, कसरी रेखाङ्कन गर्ने त्यो एउटा नमुना देखाएँ। अब फेरि त्यो बनाएको बुँदालाई पनि अझ राम्रो बुँदा कसरी बनाउन सकिन्छ म त्यसको पनि अभ्यास गराउँदैछु। फेरि भाइ बहिनीहरूले स्लाइड हेर्न सक्नुहुनेछ, म त्यसको अभ्यास गराउँदैछु भाइ बहिनीहरू। अर्को छ जर्मनीमा समाजवादीहरूको बढ्दो सक्रियता तत्कालीन सरकारलाई मन नपरेको। अघिको बुँदाभन्दा, अघि बनाइएको बुँदाभन्दा अब अहिले बनाइएको बुँदामा चाहिँ माथि रेखाङ्कित गरिएको शब्दलाई ध्यान दिएर बनाइएको छ। अघि माथि दिएका दुईटा वाक्यलाई बुँदा बनाउँदाखेरि चाहिँ सरल वाक्य बनाए जसरी हामीले बुँदा बनाएका छौँ। अब यो दोस्रोमा चाहिँ हामीले ठ्याक्कै रेखाङ्कित शब्दहरूलाई ध्यान दिएर यी मूल कुरालाई नछुट्ने गरी बुँदा बनाइएको छ। जर्मनीमा समाजवादीहरूको बढ्दो सक्रियता तत्कालीन सरकारलाई मन नपरेको, यसरी बुँदा बनाउन सकिन्छ। अझ योभन्दा पनि अर्को पनि बुँदा हेर्नुहोस् भाइ बहिनीहरू, जर्मनीमा समाजवादीहरूको सक्रियता सरकारलाई मन नपरेको अथवा सरकारलाई मन नपर्नु, यसरी हामीले बुँदा निर्माण गर्न सक्छौँ। भनेपछि भाइ बहिनीहरूले सर्वप्रथम दिएको अनुच्छेदलाई राम्रोसँग पढ्नुपर्छ र पढिसकेपछि त्यसको सार कुरा, त्यसको मूल कुरा बुझिसकेपछि त्यसलाई रेखाङ्कन गर्नुपर्छ र रेखाङ्कित शब्दहरूलाई मिलाएर बुँदा निर्माण गर्नुपर्छ र असमापक क्रियाको प्रयोग गर्नुपर्छ। अहिले मैले उदाहरणको रूपमा भाइ बहिनीहरूलाई दुईटा वाक्य भएको एउटा सानो अनुच्छेद दिएँ र त्यो सानो अनुच्छेदमा भएका मूल कुरालाई रेखाङ्कन गर्दै र त्यसपछि त्यसलाई असमापक बनाउँदै अझ त्यो रेखाङ्कित शब्दलाई चाहिँ अझ बुँदा बनाउँदाखेरि कसरी बनाउन सकिन्छ त भनेर मैले त्यसका विभिन्न खालका नमुनाहरू प्रस्तुत गरेँ र सबैभन्दा उत्कृष्ट नमुना अथवा राम्रो चाहिँ बुँदाको नमुना चाहिँ अन्तिममा भाइ बहिनीहरूले पढ्नुभयो। त्यसकारण यसरी हामीले बुँदा टिपोट गर्नुपर्नेछ र दिएका अनुच्छेदबाट हामीले बुँदा टिपोट गरिसकेपछि त्यसपछि बल्ल हामीले सारांश लेखनको अभ्यास गर्नुपर्छ। भाइ बहिनीहरू, अहिले बुँदा टिपोटको हामीले चाहिँ कुरा गऱ्यौँ, भाइ बहिनीहरूले बुझिसक्नु भएको छ यसको कसरी चाहिँ बुँदा टिपोट गर्ने। अब ती दिएका बुँदालाई हामीले कसरी सारांश लेखन गर्ने र सारांश लेखन भनेको के हो, सारांश लेखन गर्दाखेरि के कस्ता कुरामा हामीले ध्यान दिनुपर्छ, ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यी कुराहरू चाहिँ म भाइ बहिनीहरूलाई बताउँदैछु। भाइ बहिनीहरू स्लाइड हेर्न सक्नुहुनेछ। सारांश लेखनको परिचय हेर्नुहोला। कुनै पनि पाठलाई राम्ररी पढी त्यसको मूल अर्थलाई नछुटाई एक तृतीयांश, एक तृतीयांश भनेको 3 भागको एक भाग, शब्दमा पुनर्लेखन गर्ने प्रक्रिया नै सारांश वा संक्षेपीकरण हो। एक तृतीयांशलाई एक तिहाई वा तीन भागको एक भाग पनि भनिन्छ। लामो अनुच्छेदमा भएका कुरा यसमा छोट्याइने हुनाले यसले बुझेर पढ्न र पाठको सार पहिलाउन प्रेरित गर्दछ। भनेपछि सारांश भनेको नै एक तृतीयांश शब्दमा चाहिँ पुनर्लेखन गर्नुपर्ने हो अथवा सारांशलाई संक्षेपीकरण पनि भनिन्छ। परीक्षाका दृष्टिकोणबाट पनि हामीले बुँदा टिपोट गरेर चारवटा बुँदा निर्माण गरेर त्यसपछि ती बुँदाका आधारमा हामीले चाहिँ सारांश लेखन गर्नुपर्ने हुन्छ। त्यसैले सारांश भनेको नै सार खिच्ने हो। त्यो अनुच्छेदमा व्यक्त गरेको भावलाई, विचारलाई तीन भागको एक भागमा, एक तृतीयांश भनेको तीन भागको एक भाग, तीन भागको एक भागमा सार खिचेर त्यसलाई हामीले सारांश रचना गर्नुपर्छ, सारांश लेखन गर्नुपर्छ। त्यसकारण भाइ बहिनीहरू, अब सारांश लेखन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यी विषयमा पनि अब छलफल गरौँ। स्लाइड हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यस विषयमा सारांश गर्दा ध्यान दिनुपर्ने कुराहरू, पहिलो कुरा, टिपेका बुँदाहरूको प्रयोग गरेर क्रियापदहरू राखी खेसरा लेखन गर्नुपर्छ। खेसरा लेखन गर्दा समस्त शब्द र जटिल वाक्य संरचनामा ध्यान दिनुपर्छ। एक तिहाईभन्दा बढी शब्द सङ्ख्या नहुने गरी अनावश्यक शब्दलाई फ्याँकेर साफी लेखन गर्नुपर्छ। साफी लेखनपछि भाव समेट्ने गरी शीर्षक र अन्त्यमा शब्द सङ्ख्या उल्लेख गर्नुपर्छ। परीक्षामा खेसरा लेखन नगरी सोझै संक्षेपीकरण गर्नुपर्छ। अब भाइ बहिनीहरू, त्यहाँ बुँदा टिपोट गर्दाखेरि बुँदा बनाइएको हुन्छ र ती बुँदाहरूलाई हामीले समापक क्रिया राखेर एउटा अनुच्छेद निर्माण गर्नुपर्छ। र त्यो अनुच्छेद बनाउँदा अथवा सारांश लेखन गर्दाखेरि सार खिच्ने खालका केही शब्दहरू हामीले राख्नुपर्छ, सिङ्गा शब्दहरू हामीले राख्नुपर्छ। त्यसलाई चाहिँ विश्लेषण गर्ने खालको त्यस्तो शब्द राख्नु हुँदैन। र यसरी हामीले सार खिचेर सारांश लेख्दाखेरि र अन्तिममा शब्द सङ्ख्या लेख्नुपर्छ, शीर्षक दिनुपर्छ। त्यो अनुच्छेदले जस्तो भाव व्यक्त गर्दछ त्यो भावलाई नमर्ने गरी त्यहाँ शीर्षक पनि राख्नु पर्दछ। यसरी चाहिँ सारांश लेखन हामीले गर्न सक्दछौँ। त्यसकारण भाइ बहिनीहरू, अब सारांश लेखनको हामी अभ्यास गर्दैछौँ। भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ स्लाइड। बुँदा टिपोट र सारांश लेखन सम्बन्धी नमुना अभ्यास। भाइ बहिनीहरू किताब पल्टाउनुहोला, पृष्ठ 120 अनुच्छेद नम्बर 12। पृष्ठ 120 को अनुच्छेद नम्बर 12लाई हामी चाहिँ यसको अभ्यास गर्दैछौँ। पक्कै पनि भाइ बहिनीहरूले पल्टाइसक्नुभयो। अनुच्छेद नम्बर 12, जन्मेपछि मर्नु प्रकृतिको नियम हो। यसमा पनि रेखाङ्कन गरिएको छ। यसलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन। आफ्नो जीवनकालमा दुनियाँको हित हुने काम गर्न सक्नु जीवनको सार्थकता हो। त्यस्तो सार्थक जीवन जिउने अवसर जो कोहीले पाउन सक्दैनन्। जीवनलाई सार्थक बनाउन योजना, सङ्घर्ष, त्याग र समर्पण चाहिन्छ। यसलाई पनि रेखाङ्कन गरिएको छ। क्लारा जेटकिन जस्तै त्यस्तै योजना, सङ्घर्ष, त्याग र समर्पणले जीवनलाई सार्थक बनाउन समर्थ भइन्। महिलालाई अधिकार सम्पन्न बनाउने र समान कामका लागि पुरुष र पारिश्रमिक दिनुपर्छ भन्ने मान्यता स्थापना गराउने काममा क्लाराको महत्त्वपूर्ण योगदान रहेको छ। यसमा पनि रेखाङ्कन गरिएको छ, महिलालाई अधिकार, समान कामका लागि पुरुष र पारिश्रमिक। राज्य सञ्चालन राजनीतिक दल मार्फत हुने तर राजनीतिक पार्टीहरूमा महिलाको उपस्थिति नरहने अवस्थाका विरुद्ध क्लाराको सङ्घर्ष अविस्मरणीय छ। आज राज्यका हरेक तहमा महिलाको समान सहभागिताको कुरालाई उठाउने गरिन्छ। यसमा पनि रेखाङ्कन गरिएको छ। राज्यका हरेक तहमा महिलाको समान सहभागिता भनेर रेखाङ्कन गरिएको छ। यो मूल मूल कुरालाई, अनुच्छेदमा दिएका मूल मूल कुरालाई हामीले सर्वप्रथम रेखाङ्कन गर्नुपर्छ। मैले रेखाङ्कन गरेर भाइ बहिनीहरूलाई प्रस्तुत गरेँ। पक्कै पनि भाइ बहिनीहरूलाई धेरै कुराहरू थाहा भइसकेको छ। त्यो अनुच्छेदमा भएका मूल कुराहरू कुन कुन हुन् र ती मूल कुरालाई कसरी रेखाङ्कन गर्नुपर्छ त्यो भाइ बहिनीहरूलाई थाहा भइसकेको छ। अब रेखाङ्कन गरिएका मूल कुराहरूलाई हामीले चाहिँ बुँदा बनाउँछौँ र ती बुँदाका आधारमा हामीले सारांश लेखन गर्छौँ। र अघि पनि सारांश लेखन गर्दाखेरि खेसरा लेखनको पनि कुरा आएको छ, त्यहाँ साफी लेखनको पनि कुरा आएको छ। परीक्षाको दृष्टिकोणमा हामी त्यसबाट हेर्ने हो भने हामीले चाहिँ खेसरा लेखन गर्नु पर्दैन, साफी लेखन गर्नुपर्दछ।
तर हामीले अभ्यास गर्दाखेरि खेसरा लेखन गर्दै साफी लेखनसम्म गऱ्यौँ भने हामीले अभ्यास पनि राम्रोसँग गर्न सक्छौँ। र खास गरी खेसरा लेखन भनेको चाहिँ हामीले त्यसलाई एउटा रफ जस्तो बनाउने, त्यसमा अलि शब्द पनि बढी हुन सक्दछ। अनि फेरि त्यो अलि बढी शब्द मानौ 90वटा शब्द भएको एउटा अनुच्छेद छ भने भाइ बहिनीहरूले त्यसलाई बनाउँदै जाँदाखेरि अब 50वटा शब्दसम्म हुनसक्छ, 45वटा शब्द हुनसक्छ। तर 90 भनेको हामीलाई चाहिने भनेको 30वटा शब्द हो, किनभने एक तृतीयांश भनेको 3 भागको एक भाग। र त्यहाँ चाहिँ 20-25वटा शब्द बढी हुँदाखेरि फेरि त्यसलाई चाहिँ फेरि साफी लेखन गर्नुपर्ने हुन्छ। यसरी चाहिँ अभ्यास भाइ बहिनीहरूले घरमा बसेर गर्न सक्नुहुनेछ, कक्षा कोठामा पनि गर्न सक्नुहुनेछ। त्यसकारण तर परीक्षाको दृष्टिकोणबाट साफी लेखन, खेसरा लेखन दुवै गर्दाखेरि समयको अभाव हुन सक्छ। त्यसकारणले यसलाई अभ्यस्त हुनको लागि घरमै अभ्यास गर्नको लागि म भाइ बहिनीहरूलाई विशेष सल्लाह पनि दिन चाहन्छु। त्यसकारण अहिले यो प्रस्तुत भएको जुन अनुच्छेद छ, यस अनुच्छेदका आधारमा अब हामी बुँदा टिपोट गर्दैछौँ र त्यो अनुच्छेदमा भएका मूल मूल कुराहरूलाई रेखाङ्कन गरिसकिएको छ। अब बुँदा टिपोट एकचोटि हेर्नुहोस् है त भाइ बहिनीहरू, बुँदा टिपोटको अभ्यास। बुँदा टिपोट जन्म र मृत्यु जस्ता प्राकृतिक भएछ भाइ बहिनीहरू, प्राकृतिक है, त्यो प्राकृतिक हो। प्राकृतिक नियम बुझेकी क्लारा जेटकिनले महिलालाई अधिकार सम्पन्न बनाउने अठोट बोकेकी। दोस्रो, समान कामका लागि समान पारिश्रमिक पाउनुपर्ने आवाज उठाएकी। तेस्रो, राज्यमा हरेक तहका महिलाको समान सहभागिताका लागि सङ्घर्ष गरेकी। योजना, सङ्घर्ष, त्याग र समर्पणबाट जीवनको सार्थकता झल्काउने प्रयत्न गरेकी भनेर यो चारवटा बुँदा चाहिँ नमुनाको रूपमा मैले भाइ बहिनीहरूलाई प्रस्तुत गरेँ। अघिको अनुच्छेदको आधारमा नमुनाको रूपमा चाहिँ यो चारवटा बुँदा मैले भाइ बहिनीहरूलाई प्रस्तुत गरेँ। अब यो चारवटा बुँदालाई फेरि हामीले सारांश लेखनको अभ्यास गर्दैछौँ। अब फेरि भाइ बहिनीहरूले सारांश लेखनको अभ्यास हेर्नुहोला स्लाइडमा। पक्कै पनि भाइ बहिनीहरू, क्लाराको योगदान भनेर शीर्षक दिएको छ र यस शीर्षकलाई जन्म र मृत्यु प्रकृतिको नियम हो भन्ने बुझेकी क्लारा जेटकिनले आफ्नै जीवनकालमा राज्यका हरेक तहमा समान सहभागिता र समान पारिश्रमिक लगायतका महिला अधिकारका पक्षमा सशक्त आवाज उठाइन्। उनले योजना, सङ्घर्ष, त्याग र समर्पणबाट जीवनको सार्थकता झल्काइन्। यसरी बुँदा टिपोटलाई चाहिँ हामीले सारांश लेखन गर्न सक्छौँ। र यो अनुच्छेदमा दिएको जुन जम्मा शब्द सङ्ख्या 103 छ, 103 शब्द सङ्ख्यालाई हामीले चाहिँ 35वटा शब्दमा सारांश गर्नुपर्ने हुन्छ। एक तृतीयांश शब्द सङ्ख्या भनेको 3 भागको एक भाग भयो र संक्षेपीकृत शब्द सङ्ख्या जुन यो उत्तरमा प्रस्तुत भएको जुन उत्तर छ, अनुच्छेद छ, त्यो अनुच्छेदमा भएको शब्द सङ्ख्या चाहिँ 35। त्यसकारण यसरी चाहिँ अनुच्छेदको शब्द सङ्ख्या, एक तृतीयांश शब्द सङ्ख्या, संक्षेपीकृत शब्द सङ्ख्या भनेर शब्द सङ्ख्या पनि त्यहाँ उल्लेख गर्नुपर्छ, शीर्षक पनि राख्नुपर्छ र दिएका चारवटा बुँदालाई अनुच्छेदमा चाहिँ बदल्नुपर्छ। समापक क्रिया राखेर, वाक्य पुरा गर्ने क्रियापद राखेर एउटा अनुच्छेद निर्माण गर्नुपर्छ र जुन प्रश्नको रूपमा दिएको अनुच्छेद हुन्छ त्यो अनुच्छेदको मूल कुरालाई, मूल भावलाई चाहिँ जस्ताको तस्तै आउने हिसाबले चाहिँ सारांश खिचेर ल्याउनुपर्छ। यसरी चाहिँ सारांश लेखनको अभ्यास गर्न सक्नुपर्छ भाइ बहिनीहरू। अब म भाइ बहिनीहरूलाई एउटा अनुच्छेद दिँदैछु, क्लारा जेटकिनको अनुच्छेद नम्बर 9। पक्कै पनि भाइ बहिनीहरूसँग पाठ्यपुस्तक छ, पाठ्यपुस्तक पल्टाउनुहोला। अनुच्छेद नम्बर 9, यसको हामी सारांश लेखन र बुँदा टिपोटको विशेष अभ्यास गर्दैछौँ। स्लाइडमा हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। तलको अनुच्छेद पढेर चारवटा बुँदा टिपी सारांश लेखन गर्नुहोस्। यो पृष्ठ 119, अनुच्छेद नम्बर 9, यो अनुच्छेद हो। अनुच्छेद नम्बर 9 को यो अनुच्छेद महिला आन्दोलन र मजदुर आन्दोलनकी अग्रणी क्लाराको शिक्षा सम्बन्धी धारणा पनि महत्त्वपूर्ण मानिन्छ। आफू संलग्न राजनीतिक दलको मुखपत्रको सम्पादक भएर काम गर्दा त्यस पत्रिका मार्फत उनले शिक्षा सम्बन्धी आफ्ना मान्यताहरू अगाडि सारिन्। त्यति बेला धार्मिक शिक्षाको प्रचलन थियो। उनी धार्मिक शिक्षाको सट्टा वैज्ञानिक तथा व्यवहारिक शिक्षाको पक्षपाती थिइन्। उनले महिला शिक्षाका साथै सहज शिक्षाका बारेमा आफ्ना धारणा राखिन्। सहज शिक्षाबाट लैङ्गिक विभेद कम हुन्छ भन्ने उनको विचार थियो र यो अनुच्छेदमा पनि यो व्यवहारिक भनेको छ, आकार यहाँ छुटेको रहेछ भाइ बहिनीहरू, व्यावहारिक शिक्षाको पक्षपाती थिइन्। अब यो अनुच्छेद आधारमा भाइ बहिनीहरूले चाहिँ बुँदा टिपोटको अभ्यास गर्न सक्नुहुनेछ। गर्नुहोला भाइ बहिनीहरू, आफ्नो उत्तर पुस्तिका पल्टाएर यसलाई विशेष अभ्यासको रूपमा गर्न सक्नुहुनेछ। र यो अनुच्छेदलाई आधार मानेर कक्षा 10 मा पढ्ने एकजना बहिनीले प्रस्तुत गरेको जुन नमुना बुँदा टिपोट र त्यसपछि सारांशको जुन नमुना अभ्यास छ, त्यो नमुना अभ्यास भाइ बहिनीकै कक्षामा पढ्ने, कक्षा 10 मा पढ्ने एकजना बहिनीको बुँदा टिपोटको नमुना अभ्यास म भाइ बहिनीहरूलाई प्रस्तुत गर्दैछु र त्यो नमुना अभ्यासबाट पनि भाइ बहिनीहरूले धेरै कुराहरू बुझ्नुहुनेछ, धेरै कुराहरू सिक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू, नमुना अभ्यास यो बुँदा टिपोट हो। कक्षा 10 मा पढ्ने एकजना बहिनीले, सुम्निमा पौडेल भन्ने बहिनीले बुँदा टिपोट, चारवटा बुँदा त्यस अनुच्छेदलाई आधार मानेर चारवटा बुँदा टिपोट गरेकी छिन्। भाइ बहिनीहरूले यसलाई हेर्न सक्नुहुनेछ। पक्कै पनि बुँदा टिपोट पहिलो बुँदा छ, महिला र मजदुर आन्दोलनकी पक्षधर क्लाराले शिक्षा सम्बन्धी आफ्ना मान्यताहरू अगाडि सार्नु। दोस्रो बुँदा, धार्मिक शिक्षा प्रचलित रहेका समयमा वैज्ञानिक तथा व्यावहारिक शिक्षाको पक्षपाती हुनु। यहाँ पनि व्यावहारिक हुन्छ। महिला शिक्षा र सहशिक्षाका बारेमा स्पष्ट धारणा राख्नु। शिक्षाबाट लैङ्गिक विभेद कम हुने विचार व्यक्त गर्नु। यो कक्षा 10 मा पढ्ने सुम्निमा पौडेलले अनुच्छेद नम्बर 9 लाई आधार मानेर टिपोट गरेका बुँदाहरू हुन् र यी बुँदाहरूका आधारमा फेरि बहिनीले सारांश लेखनको अभ्यास कस्तो गरेकी छिन् यसलाई पनि हामी हेरौँ है त। सारांश लेखनको अभ्यासमा बुँदा, चारवटा बुँदाका आधारमा सारांश लेखनको अभ्यास गरिएको छ। यहाँ चारवटा बुँदाको आधारमा कक्षा 10 मा पढ्ने सुम्निमा पौडेलले। अब सबभन्दा सुरुमा यहाँ सारांश लेखिएको छ। सारांश भाइ बहिनीहरू, त्यहाँ सारांश अलिकति अशुद्ध भयो, यहाँ हेर्नुहोला। सारांश, सारांश। अब यो सार र अंश मिलेर बनेको छ भाइ बहिनीहरू। यसमा सार अंश यो सन्धि भएको हो। यहाँ थोप्ला छ अंश, त्यसकारणले हामीले यहाँ चाहिँ थोप्ला दिनुपर्ने हुन्छ। पक्कै पनि यहाँ भाइ बहिनीहरू हेर्नुहोला, यहाँ बहिनीले चाहिँ सको माथि थोप्ला दिएकी छिन् र यसमा थोप्ला चाहिँ यहाँनिर हुन्छ, यहाँ हुँदैन। क्लाराका विचार शीर्षक दिएको छ। महिला र मजदुर आन्दोलनकी पक्षधर क्लाराले वैज्ञानिक तथा व्यावहारिक शिक्षाका पक्षमा धारणा राखिन्। महिला शिक्षा र सहशिक्षाबाट लैङ्गिक विभेद हटाउने उनको विचार थियो। जम्मा शब्द सङ्ख्या 64, हुनुपर्ने शब्द सङ्ख्या यो 64 भागा 3 भनेपछि 21.33 भनेपछि अनि भएको शब्द सङ्ख्या चाहिँ 23 भनेपछि दिएको जुन 64वटा शब्द भएको एउटा अनुच्छेद मैले प्रस्तुत गरेको थिएँ त्यसलाई चाहिँ 23वटा शब्दमा अथवा 3 भागको एक भागमा, लगभग 3 भागको एक भागमा चाहिँ सारांश गरेर यहाँ चाहिँ सुम्निमा पौडेलले चाहिँ सारांश गरेकी छिन्। र यसरी नै भाइ बहिनीहरूले दिएको अनुच्छेदलाई बुँदा टिपोट गर्ने, सबभन्दा त्यसलाई ध्यानपूर्वक पढ्ने, पढिसकेपछि त्यसको बुँदा टिपोट गर्ने, बुँदा टिपोट गरिसकेपछि त्यसको चाहिँ सारांश लेखन गर्ने, शब्द सङ्ख्या उल्लेख गर्ने, यसरी चाहिँ सारांश लेखन बुँदा टिपोटको विशेष अभ्यास भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। हामीले आजको कक्षाको पहिलो खण्ड सारांश कसरी गर्ने, बुँदा टिपोट कसरी गर्ने, बुँदा टिपोट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, सारांश लेखन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् र कसरी हामीले चाहिँ बुँदा टिपोट र सारांश लेख्नुपर्दछ, शीर्षक कसरी दिनुपर्छ, शब्द सङ्ख्या कसरी चाहिँ लेख्नुपर्दछ, अहिले भाइ बहिनीहरूले पक्कै पनि बुझिसक्नु भएको छ। अब हामी जीवनी रचना अभ्यास गर्दैछौँ र जीवनी रचना पनि खास गरी परीक्षाको दृष्टिकोणबाट बुँदा दिएको हुन्छ र त्यो बुँदाका आधारमा भाइ बहिनीहरूले जीवनी रचना गर्नुपर्ने हुन्छ। अब जीवनी रचना कसरी गर्ने, जीवनी भनेको के हो भन्ने कुरा पनि म भाइ बहिनीहरूलाई केही कुरा बताउँछु। हुन त भाइ बहिनीहरूले जीवनी पढिसक्नु भएको छ, क्लारा जेटकिनको जीवनी पनि पढिसक्नु भएको छ। त्यसै गरेर अलि अगाडि अन्य जीवनी पनि पढ्नु भएको छ, राष्ट्रिय व्यक्तित्वको जीवनी, अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी। र जीवनी रचना गर्दाखेरि हामीले के कस्ता कुराहरू ध्यान दिनुपर्छ, कस्तो संरचना हुन्छ जीवनीको, त्यो कुराहरू हामी पढ्दैछौँ। स्लाइडमा हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। जीवनी लेखन अभ्यास। अब जीवनीको परिचय के हो त जीवनी भन्दाखेरि भाइ बहिनीहरू, जीवनी भनेको कुनै विशिष्ट व्यक्तिका जीवनका सबै पक्षहरूको अध्ययन गरी लेखिने लेख हो। जीवनी एउटा व्यक्तिले आफ्नो जीवनकालमा भोगेका कुराहरूको उपयुक्त विश्लेषण र मूल्याङ्कन गरी लेखिएको रचना हो। जीवनी व्यापक खोज, अध्ययन र विश्लेषणपछि मात्र तयार गरिने भए तापनि यहाँ बुँदागत रूपमा दिएको विषयवस्तुलाई आदि, मध्य र अन्त्य भागमा विभाजन गरी जीवनी तयार गर्ने गरिन्छ। पक्कै पनि भाइ बहिनीहरूले बुझ्नुभएको छ, कुनै राष्ट्रिय व्यक्तित्व या अन्तर्राष्ट्रिय व्यक्तित्वले गरेका जीवनका समग्र कुराहरू, गरेका योगदानहरू, जीवनका चाहिँ हरेक पक्षका हरेक पाटोका कुराहरूलाई सिलसिलाबद्ध ढङ्गले प्रस्तुत गर्नु नै वास्तवमा जीवनी रचना हो र बुँदा दिएको हुन्छ र बुँदाको आधारमा हामीले जीवनी रचनाको अभ्यास गर्नुपर्ने हुन्छ। त्यसकारण अब जीवनी के हो भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। राष्ट्रिय व्यक्तित्व, अन्तर्राष्ट्रिय व्यक्तित्व अथवा राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा, देशभरि विदेशभरि आफ्नो ख्याति कमाएका अथवा प्रसिद्धि कमाएका व्यक्तित्वहरूको जीवनको मूल्याङ्कन गर्ने एउटा क्षेत्र चाहिँ जीवनी रचनाको क्षेत्र हो। भाइ बहिनीहरूको पनि आफ्नै जीवन छ, हाम्रो पनि आफ्नै जीवन छ। हामीले आफ्नो जीवनकालमा जे जस्ता कामहरू गर्छौँ ती कामहरूलाई सिलसिलाबद्ध ढङ्गले प्रस्तुत गर्नु नै जीवनी लेखनको मूल उद्देश्य हो। त्यसकारण भाइ बहिनीहरूले आफ्ना आफन्तहरू अथवा आफ्ना बुवा आमा, हजुरबा हजुरआमाको यसरी जीवनी रचना गर्न सक्नुहुनेछ। उहाँहरूलाई सोधेर उहाँहरूको जन्म, जन्मस्थान, उहाँहरूको शिक्षा दीक्षा, उहाँहरूले गरेका काम, योगदानहरू, यी सबै कुराहरूलाई सोधेर बुँदा टिपोट गरेर ती बुँदालाई जीवनीको रूपमा रचना गर्न सक्नुहुनेछ। र जीवनीको रूपमा जब भाइ बहिनीहरूले रचना गर्नुहुन्छ, रचना गर्दाखेरि समग्र उहाँहरूको चाहिँ मूल्याङ्कन हुन्छ। समग्र उहाँहरूको योगदानको वास्तवमा हामी सबैले चाहिँ मूल्याङ्कन गरेको, हामी सबैले इज्जत गरेको हुन्छ। त्यसकारणले यसरी भाइ बहिनीहरूले जीवनी रचना अभ्यास पनि गर्न सक्नुहुनेछ। पक्कै पनि जीवनी के हो बुझिसक्नु भएको छ। र यसको अब कतिवटा अनुच्छेदमा लेख्ने, यसको संरचना हेर्नुहोला भाइ बहिनीहरू। यसको संरचना कुरा गर्दाखेरि सबभन्दा पहिला व्यक्तिको नाम लेख्नुपर्छ, जसलाई हामीले शीर्षक बनाउँछौँ जीवनीको संरचनामा। त्यसपछि अब यसको तीन भाग हुन्छ। एउटा आदि भाग भन्ने भयो, यसको परिचय खण्ड, जन्म, जन्मस्थान, मातापिता र बाल्यकाल, त्यसपछि पारिवारिक जीवन र शिक्षा दीक्षा, अनि सम्बन्धित क्षेत्रमा लाग्ने सत्प्रेरणा कसरी प्राप्त भयो, यी कुराहरू राखेर परिचय खण्ड बनाउनुपर्छ। मध्य भाग व्यक्तिगत स्वभाव र रुचि क्षेत्र, त्यसै गरेर विशिष्ट कार्य वा योगदानहरूको विश्लेषणात्मक प्रस्तुतिकरण र मान, पदवी र मूल्याङ्कन, यसरी मध्य भाग राख्नुपर्छ। र त्यसै गरेर अन्त्य भागमा चाहिँ विचार र दीर्घकालीन प्रभाव पार्ने महत्त्वको चर्चा गर्दै, मृत्यु भएमा त्यसको पनि उल्लेख गर्दै, आत्मधारणा सके आफ्नो धारणा, आत्मधारणा भनेको आफ्नो धारणासहित समापन गर्नुपर्छ। यसरी चाहिँ आदि भाग, मध्य भाग र अन्त्य भाग, यो तीनटा भागमा छुट्याएर जीवनी रचना गर्नुपर्छ। र खास गरी आदि भाग परिचय खण्ड हुन्छ, त्यसलाई एउटा अनुच्छेद बनाउने। त्यसपछि जुन मध्य भाग छ त्यो मध्य भागलाई भाइ बहिनीहरूले एउटा अनुच्छेद पनि बनाउन सक्नुहुन्छ, एकभन्दा बढी अनुच्छेदमा त्यसलाई चाहिँ विभाजन पनि गर्न सक्नुहुनेछ। त्यसपछि निष्कर्ष खण्ड छ अन्त्य भाग, त्यो अन्त्य भागमा फेरि अर्को एउटा अनुच्छेद बनाउन सक्नुहुनेछ। त्यसकारण परीक्षाको दृष्टिकोणबाट बुँदालाई आधार मानेर जीवनी रचना गर्दाखेरि 3 वा 4वटा अनुच्छेदमा जीवनी रचना गर्नु सकिनेछ भाइ बहिनीहरू। र यस संरचनाका आधारमा हामीले जीवनी लेखनको चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। अब जीवनी लेखन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ जीवनी लेखन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू यहाँ हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। पहिलो कुरा छ, जीवनी लेख्न दिएको व्यक्ति र सम्बन्धित बुँदाहरूका बारेमा गहिरो मनन गर्नुपर्छ। त्यसपछि प्राप्त विवरणहरूलाई क्रमिक व्यवस्थापन गरी तिनको क्रमशः विश्लेषण गर्दै जानुपर्छ।
जीवनीमा वास्तविक र पत्याउन सकिने कुराको मात्र चर्चा गर्नुपर्छ, बढाइ चढाइ गर्ने काम गर्नु हुँदैन। शङ्कास्पद कुराहरू र अति काल्पनिक प्रसङ्गहरूको उल्लेख जीवनीमा गर्नु हुँदैन। भाषा अत्यन्त सरल, मिठासपूर्ण, आलङ्कारी र विश्लेषणात्मक हुनुपर्दछ। यी कुराहरू चाहिँ जीवनी रचना गर्दाखेरि भाइ बहिनीहरूले ध्यान दिनुपर्छ। हामी जसको जीवनी लेख्दैछौँ, जीवनी लेख्दाखेरि चाहिँ हामीले भाषा, त्यसको प्रस्तुति, त्यसको क्रमबद्धता र तथ्यपूर्ण कुराहरू, यथार्थ कुराहरूलाई, यथार्थ घटनाहरूलाई हामीले जस्ताको तस्तै राखेर हामीले जीवनी रचनाको अभ्यास गर्न सक्छौँ। त्यसकारण जीवनी लेखन गर्दाखेरि यी कुराहरूलाई ध्यान दिन सक्नुपर्छ भाइ बहिनीहरू। र यी कुराहरूलाई ध्यान दिएर हामी जीवनीको नमुना अभ्यास गर्दैछौँ। एकजना अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनीको हामी नमुना अभ्यास गर्दैछौँ र भाइ बहिनीहरू हेर्नुहोला, स्लाइडमा हामी नमुना अभ्यास गर्दैछौँ। पहिलो कुरो, जीवनी लेखनका बुँदाहरू। नाम फ्लोरेन्स नाइटिङ्गेल, जन्ममिति 1820 मे 15, जन्मस्थान इटालीको फ्लोरेन्स सहर, पिता विलियम नाइटिङ्गेल, माता फेनी स्मिथ नाइटिङ्गेल। मातापिता बेलायती भए पनि केही समय इटालीमा बस्दा फ्लोरेन्सको बाल्यकाल इटालीमा बितेको। भाषा, इतिहास र दर्शनको अध्ययन। बाटाको बिरामी कुकुरलाई घरमा उपचार गर्दा मिलेको सन्तुष्टि र सफलताबाट प्राणीहरूको सेवामा रमाउने प्रेरणा। समाजले उपेक्षा गरेको र बाबुआमाले पनि नरुचाएको पेसा नर्स बन्ने उत्कट अभिलाषा। सन् 1844मा जर्मनीमा नर्स कोर्समा भर्ना भई अध्ययन। फ्रान्स र बेलायतमा प्रमुख अस्पतालको निरीक्षण, महिलाहरूलाई नर्स कोर्सको बारेमा प्रशिक्षण, लन्डनको ठुलो अस्पतालमा परिचारिका, क्रिमियाको स्कुटारी अस्पतालमा युद्धमा घाइते सिपाहीहरूलाई सेवा गरेकाले हातमा बत्ती लिएकी महिला उपनामले प्रसिद्ध। परिश्रमकै कारण आँखाको ज्योति गुम्नु, भावुकता, उदार हृदय, दया, करुणा, सेवा, धर्म, नैतिकता, आदर्श आदि गुणले युक्त समाजसेविका, आजीवन अविवाहित रहेर मानव कल्याणमा समर्पित। सेन्ट थमस ट्रेनिङ अस्पतालको स्थापना, बेलायत सरकारद्वारा अर्डर the मेरिटको उपाधिले सम्मानित, इटाली सरकारद्वारा उनकै नामबाट सहरको नामकरण, 90 वर्षको उमेरमा देहावसान अथवा मृत्यु। र यी बुँदाका आधारमा अब कसरी जीवनी रचना गर्ने, जीवनी लेखन गर्ने, अब यसको म अभ्यास गराउँदैछु भाइ बहिनीहरू। फेरि पनि यसको नमुना अभ्यास भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ। हेर्नुहोला, बुँदाका आधारमा जीवनी लेखनको नमुना उत्तर। यो पहिलो अनुच्छेद, दयाकी प्रतिमूर्ति भनी विश्वभर नाम फैलिएको फ्लोरेन्स नाइटिङ्गेलको जन्म सन् 1820 मे 15मा इटलीको एक सहरमा भएको थियो। पिता विलियम नाइटिङ्गेल र माता फेनी स्मिथ नाइटिङ्गेल दुवै बेलायती भए पनि केही समय इटलीमा बस्दा जन्मिएकी फ्लोरेन्सको बाल्यकाल त्यहीँ बित्यो। उनले त्यहीँ आफ्ना मातापितासित भाषा, इतिहास र दर्शनको अध्ययन गर्ने मौका पाइन्। यो पहिलो अनुच्छेद भयो। दोस्रो अनुच्छेद पनि हेर्नुहोला। एक दिन फ्लोरेन्स नाइटिङ्गेलले बाटामा सिकिस्त बिरामी भएर मर्न लागेको कुकुरलाई घरमा ल्याई स्याहार सुसार गरिन्। उनको हेरचाहबाट त्यो कुकुर बाँचेपछि उनलाई साह्रै खुसी लाग्यो। त्यो सन्तुष्टि अनि सफलताबाट उनलाई प्राणीहरूको सेवामा रमाउने प्रेरणा प्राप्त भयो। त्यसैले उनले सेवा गर्न नर्स पेसा अँगाल्ने निधो गरिन्। तर त्यति बेला सो पेसालाई समाज र उनका अभिभावकले उपेक्षा गर्ने गर्थे। उनी भने पनि आफ्नो इच्छामा दृढ थिइन्। तसर्थ सन् 1844मा जर्मनीमा नर्स कोर्समा भर्ना भई उनले अध्ययन गर्न पाइन्। अब तेस्रो अनुच्छेद भाइ बहिनीहरू, अध्ययन पश्चात उनले फ्रान्स र बेलायतका प्रमुख अस्पतालको निरीक्षण गर्ने मौका पाइन्। लन्डनको ठुलो अस्पतालमा परिचारिकाका रूपमा काम गर्न थाले पनि सबैले नर्समा हुनुपर्ने गुण थाहा पाए। हुन पनि उनले भावुकता, उदार हृदय, दया, करुणा, सेवा, धर्म, नैतिकता, आदर्श आदि गुण देखाइसकेकी थिइन्। विश्वयुद्धमा घाइते भएका सिपाहीहरूलाई उनी राति पनि लालटिन लिएर खोज्दै सेवा पुर्याउँथिन्, जसले गर्दा उनी हातमा बत्ती लिएकी महिलाको नामले प्रसिद्ध भइन्। उनले नर्स पेसाको प्रशिक्षण पनि दिन थालिन् र नर्स पेसालाई सम्मानित अवस्थामा पुर्याइन्। दिनरात परसेवामा परिश्रम गरेका कारणले आँखाको ज्योति समेत उनले गुमाइन्। आज पनि उनको नाम सुन्नासाथ सबैको शिर श्रद्धाले झुक्छ। अब चौथो अनुच्छेद भाइ बहिनीहरू, हेय ठानिएको नर्स पेसालाई अनुकरणीय बनाउने स्वास्थ्यकी देवी फ्लोरेन्स नाइटिङ्गेललाई उनको सेवाको कदर गर्दै बेलायत सरकारद्वारा अर्डर the मेरिटको उपाधिले सम्मानित गरियो। इटली सरकारद्वारा उनी जन्मेको सहरको नाम फ्लोरेन्स राखियो। 90 वर्षको उमेरमा हामीसँग बिदा लिए पनि संसारलाई नै सेवामुखी बनाउने प्रेरणा दिँदै उनी सधैँ हामीमाझ रहिरहनेछिन्। यसरी हामीले जीवनी रचना गर्न सक्नुपर्दछ। चारवटा अनुच्छेद अहिले मैले नमुनाको रूपमा प्रस्तुत गरेँ भाइ बहिनीहरू। र पक्कै पनि बुँदा टिपोट, सारांश लेखन र जीवनी रचना अभ्यास भाइ बहिनीहरूले नमुनाको रूपमा यहाँ प्रस्तुत भएको हेर्नुभयो, मैले भनेको कुराहरू सुन्नुभयो र यसरी नै भाइ बहिनीहरूले थप अभ्यास गर्नुभयो भने अझ चाहिँ रचना अभ्यास गर्दाखेरि, खास गरी जीवनी रचना अभ्यास गर्दाखेरि यी कुराहरूलाई चाहिँ ध्यान दिनुभयो भने राम्रोसँग जीवनी रचना अभ्यास गर्न सक्नुहुनेछ, बुँदा टिपोट सारांश रचना पनि गर्न सक्नुहुनेछ। हवस् त आजको कक्षालाई म यहीँ बिट मार्दैछु। सुन्नुभयो, धन्यवाद, नमस्कार।